नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो र सामाजिक सञ्जालमा हेर्न अनि सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी शिक्षासँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। खास गरी देशमा दुई खालका शिक्षा छन् भनिन्छ, एउटा प्राइभेट सेक्टरले सञ्चालन गर्ने शिक्षा, एउटा सरकारले सञ्चालन गर्ने शिक्षा। दुई खालका शिक्षा भनिरहँदा यसको उद्देश्य एउटै रहन्छ, देश विकासमा शिक्षाको जसरी महत्त्व छ त्यो हिसाबले नै देशलाई अगाडि बढाउन सकिन्छ भन्ने यो विषयमा चर्चा परिचर्चा चलिरहँदा खास गरी निजी क्षेत्रले सञ्चालन गर्ने शिक्षाको विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसै मध्येको आज रूपन्देहीको तिलोत्तमा नगरपालिकाको वडा नम्बर 5 मा रहेको न्यू इन्भाइरोमेन्ट अङ्ग्रेजी माध्यमिक विद्यालयको शिक्षाको अवस्थाको विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ यस विद्यालयका प्रिन्सिपल अर्थात् प्राचार्य मधु प्रकाश ज्ञवाली सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रै छ।
के छ हाम्रो शिक्षाको अवस्थाको विषयमा हामी कुराकानी गर्दै गर्दा यो विद्यालयको अवस्था के हो, कहिलेबाट हामीले चाहिँ यो शिक्षालाई चाहिँ अगाडि बढाइरहेका छौँ?
यस विद्यालयको स्थापनाकालको कुरा गर्दाखेरि 2051 सालमा मणिराम क्षेत्र वरपरका शिक्षाविदहरूले यस क्षेत्रका विद्यार्थीहरूलाई अङ्ग्रेजी माध्यमको गुणस्तरीय शिक्षाको लागि खास गरी तत्कालीन अवस्थामा बुटोल अथवा सोभन्दा बाहिर जानुपर्ने बाध्यात्मक परिस्थितिलाई चिर्नको लागि संस्थापना गरिएको थियो। र 51 सालबाट सुरु भइसकेपछि बिस्तारै यस विद्यालयले आफ्नो प्रगतिका पथहरू अगाडि लम्काउँदै आइरहेको छ।
हजुर, निरन्तर 3 दशकभन्दा बढी यो यात्रा चाहिँ कहीँ नरोकिकन अगाडि बढिरहेछ।
बढिरहेछ।
के छ अहिले विद्यार्थीहरूको अवस्था, शिक्षाको अवस्था, शिक्षकहरूको अवस्था, अभिभावकको अवस्था के छ?
यस विद्यालयभित्र करिब 2250 प्लस विद्यार्थीहरूको हाराहारीमा हाल कक्षा नर्सरीबाट कक्षा 12सम्म विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। र हामी कुल 160 जना शिक्षक कर्मचारीहरूले, टिचिङ नन टिचिङ स्टाफहरूले यहाँबाट प्रत्यक्ष रूपमा रोजगारी पाइरहेको अवस्था छ। र विगत 2051 सालबाटै आजसम्म थुप्रै अभिभावकहरू यस क्षेत्रका र पुरानो लुम्बिनी अञ्चल र लुम्बिनी प्रदेशभरिकै अभिभावकहरू यस विद्यालयसँग जोडिराख्नु भएको छ।
हजुर, शिक्षामा हाम्रो कस्तो खालको शिक्षा, गुणस्तरीय शिक्षा त हुँदै हो, व्यवहारिक सिपमूलक अथवा चाहिँ अरू कुरा?
हामीले हाम्रो विद्यालयले लिएको नीति भनेको अलिकति अन्य विद्यालयभन्दा अलिकति फरक किसिमको छ। हामीले विद्यालयको तीनवटा खम्बालाई अगाडि सारेका छौँ। पहिलो छ स्पिरिचुअल एजुकेसन, आध्यात्मिक शिक्षा। विद्यार्थीहरूलाई सही मार्गमा अगाडि डोराउनको लागि अनुशासित सँगसँगै त्यो अनुशासन पनि दुई प्रकारको हुन्छ।
अनुशासित सँगसँगै।
एउटा चाहिँ शिक्षकहरूबाट चाहिँ सिर्जित गरिएको अनुशासन भने हामी चाहिँ त्यो सिर्जना गरिएको अनुशासनभन्दा पनि स्वतःस्फूर्त विद्यार्थीहरूको सेल्फ रियलाइजेसनको स्टेजमा लैजानको लागि हामीले आध्यात्मिक शिक्षालाई एउटा खम्बाको रूपमा लिएका छौँ। त्यस्तै गरी विद्यार्थीहरूलाई अब मोटिभेसनको लागि सबै विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा अनिवार्य सहभागिता र अबको समयमा किताबका कुराहरू मात्रै पढेर खालि टिचरको लेक्चर ओरिएन्टेड टिचिङबाट मात्रै हुँदैन भनेर सिसिए करिकुलममा बेस्ड आधारित जति पनि अतिरिक्त क्रियाकलापहरू छन् तीमा हामी सम्पूर्ण विद्यार्थीहरूलाई अनिवार्य सहभागिता गराएका छौँ र सबै विद्यार्थीहरूलाई समान अवसर। अब विद्यालयका टाढाबाट दुई चारजना विद्यार्थीहरू कार्यक्रममा सहभागी हुने र अन्य सबै विद्यार्थीहरू दर्शकको रूपमा, श्रोताको रूपमा जाने परिपाटी यस विद्यालयले अन्त गरेको छ। कक्षाका सबै विद्यार्थीहरू समान रूपमा अवसर पाउने गरी हरेक कार्यक्रममा सहभागिता हुन्छन् र विद्यार्थीका चोइस अनुसार यहाँ लगभग 20-22वटा विविध विधामा विद्यार्थीहरूले अतिरिक्त कार्यक्रमहरूमा समावेश हुन पाउनुहुन्छ र आफूलाई आफ्नो अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नको लागि
आफूलाई मन लागेको, आफूलाई जता चाहना छ, होइन, क्षमता हो।
आफ्नो क्षमता जता छ, रुचि जता छ त्यतापट्टि विद्यार्थीहरू जान पाउनुहुन्छ। र हामीले कक्षा नर्सरीबाट कक्षा 8सम्म दैनिक एक पिरियड चाहिँ सो अतिरिक्त कक्षाको व्यवस्था गरेका छौँ, जहाँ नृत्यका कक्षाहरू, सङ्गीतका कक्षाहरू, पौडीका कक्षाहरू, कुकिङका कक्षाहरू, चित्रकलाका कक्षाहरू, करातेका कक्षाहरू, भलिबल, चेस लगायतका थुप्रै लगभग 18-20वटा हाम्रा अतिरिक्त यी विधाहरूमा विद्यार्थीहरूलाई हामी दैनिक रूपमा प्रशिक्षण गराउँछौँ र विद्यार्थीहरूले
भनेको उहाँहरूले रोजेको विषयमा चाहिँ तपाईँहरूले उहाँहरूलाई प्रशिक्षित गराउने।
रोजेको विषयमा हामी चाहिँ पनि गराउँछौँ अनि कक्षागत हिसाबले पनि बच्चा बच्चीहरूको लेभल अनुसार हामी चाहिँ सिकाउँछौँ। जस्तो 6 र 7को बच्चा बच्चीहरूलाई हामीले स्विमिङमा अनिवार्य गरेका छौँ एज अनुसार, अनि क्लास 8 र 9को बच्चाहरूलाई हामीले कुकिङमा अनिवार्य गरेका छौँ बच्चाहरूको उमेर अनुसार। यसै गरी हामीले क्लास 3 र 4मा बढी चाहिँ 3, 4, 5मा मादललाई बढी चाहिँ फोकस गरेका छौँ, किनकि त्यो अति सहज र बच्चा बच्चीहरूले घरमा पनि बजाउन सक्ने। त्यस्तै गिटारमा फोकस गरेका छौँ, चेसमा फोकस गरेका छौँ। यी लगायत अन्य को करिकुलर एक्टिभिटिजहरूमा पनि कक्षाभित्र शिक्षकहरूले चाहिँ क्रियाकलापहरू गराउनुहुन्छ, जसको कारणले विद्यार्थीहरूलाई बिहान 10 बजीदेखि 4 बजीसम्म बसिरहँदा दिनभरि पढिरहनु पर्ने सो थकान महसुस चाहिँ हुँदैन।
हजुर
अनि अर्को चाहिँ यसैमा जोडिएको आध्यात्मिक शिक्षाको एउटा टिप्समा हामी चाहिँ हरेक कक्षा सुरु गर्नुभन्दा अगाडि 2 मिनटको सानो ध्यान अभ्यास सुरु गर्छौँ, साइलेन्ट सिटिङ। र कक्षा सकिने बेलामा पनि फेरि 1 मिनटको हामी चाहिँ बच्चा बच्चीहरूलाई ध्यान गराएर मात्रै क्लासबाट छोड्छौँ। यसरी दिनमा हाम्रो 7वटा पढाइ हुँदै गर्दाखेरि 7वटा विषयमा 7 त्यहाँ 21 मिनट चाहिँ दैनिक विद्यार्थीहरू ध्यान अभ्यासमा चाहिँ साइलेन्ट सिटिङमा जाने गरेका छन्। यसबाट विद्यार्थीहरूको आचरण र नैतिकतामा अत्यन्तै सुधार आएको अभिभावकहरूबाट हामीले फिडब्याक पाइरहेका छौँ।
हजुर, तपाईँको चाहिँ अब पाठ्यक्रमको शिक्षाले मात्रै विद्यार्थीहरूले जीवनयापन गर्न सक्दैनन्, यो कुरालाई चाहिँ विद्यालयले बुझ्या हो।
यसै अनुसार पाठ्यक्रमको शिक्षा र घरमा अभिभावकहरूले गर्ने क्रियाकलापलाई हामीले जोडेका छौँ। सानो एउटा उदाहरणको लागि अब कक्षा 2 को 3 को विद्यार्थीहरूलाई चिया कसरी पकाउने भनेर सैद्धान्तिक ज्ञान हामीले स्कुलमा दिन्छौँ र अभिभावकजीहरूलाई आज हामीले चिया पकाउने पाठ पढाएका छौँ, घरमा हजुरहरूले यो शनिबार, आइतबार, शुक्रबारको दिन पारेर हजुरहरूले यो हामीले पढाएको हप्ताभरि पढाएको सैद्धान्तिक ज्ञानलाई तपाईँहरूले चाहिँ घरमा यो यो कुराहरू चाहिँ प्र्याक्टिकल्ली गराइदिनु होला भनेर यसरी हामी अभिभावक र शिक्षकको बिचमा कोलाबोरेसन गरेर हामी अगाडि बढेका छौँ।
भनेको समन्वय पनि सँगसँगै हुन्छ, अभिभावकसँग तपाईँहरूको कन्ट्याक्ट पनि छ।
समन्वय सँगसँगै हुन्छ, कन्ट्याक्ट पनि हुन्छ र चाहिँ यहाँ थ्योरिटिकल गराएको कुराहरू सबै कुराहरू हामीले यहाँ प्र्याक्टिकली गराउन सम्भव नभएका कुराहरू घरबाट अभिभावकहरूलाई पनि हामी सहयोगमा कोलाबोरेसन गरेर सहकार्यमा हामी अगाडि बढिरहेका हुन्छौँ।
हजुर, अब यो तपाईँको चाहिँ पछिल्लो समयमा मोबाइलले विद्यार्थीलाई बिगार्यो भन्ने खालको, बच्चा बच्चीलाई बिगार्यो भन्ने खालको कुराहरू पनि छ। कमसेकम अभिभावकले भन्दै गर्दाखेरि नमान्ने, टिचरहरूले भन्दै गर्दाखेरि सजिलोसँग त्यसको प्रभाव चाहिँ बच्चाहरूमा देखिने भन्ने खालका कुराहरू पनि केही विद्यालयहरूसँग कुराकानी गर्दै गर्दा, बच्चा बच्चीसँग कुराकानी गर्दै गर्दा त्यो देखिन्छ। यहाँहरूले मोबाइललाई हेर्नु त पर्छ, तर तपाईँको चाहिँ आवश्यकताको आधारमा भन्ने गरी पनि सिकाउनु पर्ने आवश्यकता देखिन्छ।
यो डिजिटल लिट्रेसी, डिजिटल फ्रेन्डली, अब अहिलेको समयअनुसार हामी शिक्षकहरूलाई एआई युज नगर्नुहोस्, एआईको टुल युज नगर्नुहोस् भन्न मिल्दैन। म यहाँनिर यही प्रसङ्गमा जोडेँ, हामीले कक्षा 6 देखि कक्षा 12 सम्म हाम्रो टिचिङ मेथोडोलोजी नै डिजिटल प्रेजेन्टेसन टिचिङ मेथोडोलोजी छ।
प्रविधिलाई जोड्न चाहिँ पर्छ।
अर्थात् सबै शिक्षकहरूले कक्षामा व्हाइट बोर्ड भन्दा पनि प्रोजेक्टरबाट पढाउनु पर्ने हुन्छ। सबै कक्षा डिजिटल डिभाइसेसहरू जडित छन् र कक्षा प्राथमिक तहमा हामीले एबिएल, एक्टिभिटी बेस्ड लर्निङ, अर्थात् एउटा लेसन पढाउँदै गर्दा कुनै न कुनै एउटा क्रियाकलाप, कुनै न कुनै एउटा खेल, कुनै न कुनै एउटा गेमको आधारबाट त्यो पाठलाई पढाउनु पर्ने हुन्छ। र पूर्व प्रावि तहमा हामीले सिपिएस, कम्प्लिट प्री प्राइमेरी सिस्टम भनेर यसरी 3वटा हाम्रा टिचिङ मेथोडोलोजीलाई अगाडि बढाएका छौँ। त्यसरी कक्षा 6 देखि 12 सम्मको शिक्षकहरू कक्षा 6-12 का विद्यार्थीहरूलाई डिजिटल फ्रेन्डली हुनैपर्छ, तर त्यसको सकारात्मक पक्षलाई लिएर कसरी अगाडि बढ्ने भन्ने कुरामा हामीले अवेर गराइरहेका छौँ। र अभिभावकजीहरूलाई पनि टाइम अलोकेसन गरेर बच्चा बच्चीहरूको रिक्वायरमेन्ट अनुसार डिजिटल डिभाइसहरू हजुरहरूले उपलब्ध गराइदिनुहोस् र त्यसको लगबुक राख्नुहोस्। अब हप्तामा बच्चाले कुन कुन बार कति घन्टा हेर्नु भएको छ त्यो रेकर्ड राखेर स्कुलमा दिनुहोस्। त्यो घरको रेकर्ड अनुसार हामीले स्कुलमा बच्चा बच्चीहरूलाई मोटिभेट गर्छौँ, काउन्सिलिङ गर्छौँ भनेर हामी भन्छौँ। अब यसरी ऱ्यान्डमली तिमीले घर मोबाइल धेरै हेऱ्यौ, टिभी धेरै हेऱ्यौ भनेर भन्नुभन्दा पनि जब घरबाट अभिभावकले लगबुक नै ल्याइदिनुहुन्छ कक्षा 6-12 को केसमा, अनि त्यो लगबुक देखाइसकेपछि हामी बच्चासँग लिन्छौँ टाइम, तपाईँको डिजिटल टाइम कति हो हामीले सेट गर्नुहोस्। स्कुल चलेको दिनमा तपाईँ आधी घन्टा हेर्नुहोस् र स्कुल छुट्टी भएको दिनमा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा कति लिने हो छुट्टीको दिनमा, बिदाको दिनमा भनेर त्यो लगबुक एउटा विद्यार्थीहरूसँग अन्डरस्ट्यान्डिङमै बनाइसकेपछि मलाई लाग्छ धेरै 90% विद्यार्थीहरू त्यो अन्डरस्ट्यान्डिङमै रहेर डिजिटल फ्रेमभित्र रहेका छन्, जसले गर्दा त्यति धेरै प्रब्लम चाहिँ आएको छैन हामीसँग।
हजुर, जस्तो अब त अभिभावकहरूसँग समन्वयको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ होइन, सरले त्यो बुझ्नु भएको छ।
हो।
निरन्तर यो क्षेत्रमै काम गर्दै गर्दाखेरि हामीले भन्न पनि परेन।
हजुर।
अभिभावकहरूसँग समन्वय गर्ने कुरामा चाहिँ स्कुलले कसरी गरिरहेछ, उहाँहरूका कुराहरू सुन्नेदेखि लिएर उहाँहरूका बच्चाहरूका आवश्यकताहरूलाई परिपूर्ति गर्ने, विद्यालयभित्र परिपूर्ति गर्ने कुराहरूलाई चाहिँ कसरी जोड्नु भएको छ?
अभिभावक र कक्षा शिक्षकको रूपमा हरूको बिचमा निरन्तर उहाँहरूको सहकार्य, समन्वय, सानो सानो कुरा पनि सेयरिङ, विद्यालयको कुराहरू घरमा सेयरिङ हुन्छ, टेलिफोनबाट हुन्छ, विभिन्न हाम्रा वाट्सएप ग्रुपहरू, मेसेन्जर ग्रुपहरू छन्, त्यसबाट हुन्छ। हामीले सञ्चालन गरेको वेदा एप्स छ, त्यो एप्स मार्फत पनि विद्यार्थी र अभिभावक र शिक्षकको बिचमा चाहिँ उहाँहरूको कम्युनिकेसन भइरहेको हुन्छ। र हाम्रा कक्षा शिक्षकहरूको लिजर पिरियड कुन कुन समयमा छ भनेर त्यो समय प्रदान गरिएको छ। यसै गरी संयोजकहरूको पनि बिहान 9 बजीदेखि 5 बजीसम्मको समयमा कुन कुन समयमा अभिभावकज्यूहरूले सम्पर्क गर्न सक्नुहुनेछ भनेर त्यो एउटा टाइम फ्रेम चाहिँ दिएको छ। त्यसै गरी भाइस प्रिन्सिपल र प्रिन्सिपलहरूका नम्बरहरू पनि हामीले खुलस्त रूपमा चाहिँ अभिभावकहरूलाई दिएका छौँ। सानो सानो कुराहरू पनि अभिभावकहरूले हामीसँग विद्यालयसँग चाहिँ सम्पर्क समन्वय गरिरहेको अवस्था छ।
हजुर मधु सर, अब तपाईँको चाहिँ फीको विषय एकदमै जोरदार रूपमा उठेको छ। अहिले सरकारले त तपाईँको चाहिँ बढी फी लिनेलाई चाहिँ कारवाही गर्छौँ भनेर तपाईँको खुल्ला चेतावनी दिएको अवस्था पनि देखिन्छ होइन। यो अवस्थामा चाहिँ तपाईँको अभिभावक मैत्री, यहाँको समाज मैत्री, गरिब, मध्यम र तपाईँको चाहिँ उच्च तहका व्यक्तिहरूको लागि चाहिँ सुहाउने खालको फी छ कि अलिकति हाई छ, के छ अवस्था, चाहिँ के देखिन्छ?
नेपाल सरकार शिक्षा मन्त्रालयले खास गरी संस्थागत विद्यालयहरू, प्राइभेट स्कुलहरूलाई 3वटा क्याटेगोरीमा वर्गीकरण गरेको छ। क वर्ग, ख वर्ग, सी ग वर्ग अर्थात् ए ग्रेड, बी ग्रेड र सी ग्रेड भनेर।
सी ग्रेड हो।
र हाम्रो विद्यालय चाहिँ ए ग्रेडेड विद्यालय हो र नेपाल सरकारले तोकेको ए ग्रेड अनुसारको प्रावधान अनुसार पनि हामीले चाहिँ लिइरहेको अवस्था चाहिँ छैन। त्यो भनेको पनि हामीले चाहिँ हाम्रो क्षेत्रका अभिभावकहरूलाई मध्यनजर राखेर नेपाल सरकारले दिएको जुन अधिकतम सिलिङ छ त्यो सिलिङभन्दा तलै रहेर हामीले चाहिँ शुल्क निर्धारण गरेका छौँ। र हामीले जहिले पनि भन्ने गर्छौँ, हाम्रो विद्यालय यहाँ हामी शिक्षक कर्मचारीहरूको भन्दा पनि यो विद्यार्थीहरूको विद्यालय हो, यो अभिभावकहरूको विद्यालय हो। त्यसैले अभिभावकहरूको आर्थिक अवस्था, उहाँहरूको सामाजिक अवस्था हेरेर मात्रै विद्यालयभित्र हामीले चाहिँ विभिन्न नीतिगत कुराहरू, विभिन्न डिसिजनका कुराहरू, खास गरी आर्थिक कुराहरूमा हामीले अभिभावकहरूको मतलाई मध्यनजर राखेर मात्रै डिसिजन गर्ने गरेका छौँ। त्यसले गर्दा त्यति धेरै मर्का परेको जस्तो मलाई लाग्दैन।
हजुर, अब यो तिनवटा कुराहरूलाई मिलाएर लिएर जानुपर्छ भन्ने चाहिँ छ, मैले ठ्याक्कै जोडेँ। यसमा चाहिँ सरले एकदमै छोटोमा दिनु होला। गुणस्तरीय शिक्षा, सिपयुक्त शिक्षा र व्यवहारिक शिक्षा, यसलाई चाहिँ जोड्न सकिएन भने विद्यार्थीले भोलिका दिनमा दुःख पाउँछ होइन? यसका लागि कसरी मिलाएर लिएर जानुभएको छ?
अब हाम्रो विद्यालयमा जोडिसकेपछि यहाँबाट 10 कक्षा पास हुँदा वा 12 कक्षा पास हुँदा एउटा त पासको सर्टिफिकेट, एउटा कागजी त्यो भ्यालिडिटी त भयो,
हो, हातमा हो, विदेशमा पनि बिक्ने खालको, नेपालमा पनि बिक्ने खालको।
त्यसको साथसाथै विद्यार्थीले कम्तीमा एउटा स्किल चाहिँ यो विद्यालयबाट लैजानुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। एउटा थ्योरिटिकल सर्टिफिकेट भयो, एउटा चाहिँ प्र्याक्टिकल सर्टिफिकेट अर्थात् स्किल। विद्यार्थीले यहाँ 10 वर्ष पढ्दै गर्दा अथवा 8 वर्ष पढ्दै गर्दा केमा उहाँले चाहिँ त्यो बच्चाको आफ्नो रुचि अनुसारको, चाहे सिङ्गिङमा होस्, चाहे डान्सिङमा होस्, चाहे करातेमा होस्, चाहे कवितामा होस्, चाहे चेसमा होस्, चाहे गिटारमै होस्, चाहे त्यो मादलमै किन होस्, कम्तीमा पनि एउटा अतिरिक्त विधा अन्तर्गत एउटा स्पेसलाइज्ड भएर निस्किने किसिमले हामीले बच्चा बच्चीलाई तयार गरेका छौँ। जस्तो हाम्रो स्कुलबाट 6 र 7 कक्षा दुई वर्ष यो विद्यालयमा पढेको विद्यार्थी पानीमा परेर आफूले त्यो जोखिम चाहिँ मोल्नु पर्दैन, ऊ चाहिँ पानीबाट निस्कन सक्ने हुन्छन्।
हो,
यस विद्यालयबाट 8 कक्षा र 9 कक्षा पढेको विद्यार्थीले सामान्य नेपाली किचनमा पाकिने खानेकुराहरू पकाउन सक्ने भएर अगाडि निस्किरहेको हुन्छ। यस विद्यालयबाट निस्कँदै गरेको विद्यार्थीहरू दुई चार शब्द बोल्न नसक्ने, दुईवटा गीत गाउन नसक्ने, दुईवटा गीतमा नाच्न नसक्ने, त्यस्तो चाहिँ हुँदै हुँदैन। त्यो किसिमले हामीले चाहिँ बच्चा बच्चीहरूलाई एउटा थ्योरिटिकल सैद्धान्तिक प्रमाणपत्रको साथसाथमा सिपमूलक एउटा सिप पनि सँगसँगै हामीले दिएर पठाउने गरी व्यवस्थापन मिलाएका छौँ।
भनेको तपाईँको चाहिँ सबै कुराहरूलाई चाहिँ जोडेर विद्यालय अगाडि बढाएको छ। त्यसो हो भने अन्तिममा अब तपाईँले तपाईँकै प्रचार गर्नु होला होइन, इन्भाइरोमेन्टमा चाहिँ किन विद्यार्थीहरू चाहिँ आउने?
सर्वप्रथम त इन्भाइरोमेन्टमा विद्यार्थीहरू किन आउने भन्दा इन्भाइरोमेन्टको उद्देश्य र हामीले लिएको नीति नै के छ भन्दाखेरि सोसल एन्ड इमोसनल लर्निङ, सामाजिक भावनात्मक सिकाइ। त्यो भनेको के भन्दा विद्यार्थीहरूमा self awareness, social awareness, self management, good relationship skill र गुड डिसिजन मेकिङ, यो पाँचवटा जुन फ्याक्टरहरू छ सेलका, सोसल एन्ड इमोसनल लर्निङका, हामी चाहन्छौँ कि हाम्रा विद्यार्थीहरूमा स्वजागरणको अवस्था आफै आओस्। कुन कारणले कुन विधिबाट आओस् भन्दा ध्यानको विधिबाट, प्राणायामको विधिबाट। हामीले विद्यार्थीहरूलाई माइन्डफुलनेसका यति धेरै टेक्निकहरू, यति धेरै प्र्याक्टिसहरू गराउँछौँ जुन वर्तमान अवस्थामा रहने सिपहरू हामी बच्चा बच्चीहरूलाई सिकाउँछौँ। भविष्यको चिन्ता पनि होइन, विगतको कुरा पनि लिने होइन, वर्तमान छ, त्यो वर्तमानलाई कसरी हामीले चाहिँ मोस्ट इफेक्टिभ तरिकाले प्रयोग गर्ने र आफ्नो यो शरीरलाई, मनलाई वर्तमानमा कसरी ल्याउने भन्ने कुरा हामी धेरै फोकस गर्छौँ। र यो हामीले विद्यार्थीलाई केन्द्रमा राखेर यहाँ अभिभावकका कुरा, शिक्षकका कुरा, लगानीकर्ताका कुरा भन्दा नि पहिलो भनेको हामीले विद्यार्थीका कुरालाई हामीले फर्स्ट हामीले चाहिँ प्राथमिकता दिन्छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूले इन्भाइरोमेन्ट रोज्नुको पहिलो कारण भनेको नै यो विद्यालय भनेको विद्यार्थीहरूको विद्यालय हो, विद्यार्थीका कुरा सुनिने खालको विद्यालय हो, विद्यार्थीका रुचि, चाहना र विद्यार्थीका क्षमताहरूलाई प्रस्फुटन गर्ने एउटा चाहिँ विद्यालय स्थानको रूपमा चाहिँ विद्यालय आएको छ। यहाँ एकहोरो पढाइ रटाइ मात्रै हुँदैन, यहाँ पढाइको साथसाथै विद्यार्थीहरूको रुचि र चाहना अनुसारका सिप पनि हुन्छन् र विद्यार्थीका विभिन्न भावनात्मक आवेगहरू, रिसहरू, असन्तुष्टिहरू त्यो सबै नर्मलाइज गर्नलाई हामीले सबै बच्चा बच्चीहरूलाई एउटा मेडिटेसन प्र्याक्टिसमा, एउटा माइन्डफुलनेस प्र्याक्टिसमा, एउटा स्पिरिचुअल यात्रामा हामी गराइरहेका हुन्छौँ। हामीले बुद्धिस्ट प्रिन्सिपलका कतिपय ध्यान विधिहरू जुन विद्यालयमा गर्न सकिन्छ त्यसलाई अवलम्बन गरेका छौँ। विद्यार्थीहरूलाई हामीले चाहिँ पञ्चशीलका जुन सिद्धान्तहरूलाई अनिवार्य रूपमा चाहिँ बच्चा बच्चीहरूलाई हामीले चाहिँ लागू गर्नको लागि मोटिभेट गरिरहेका छौँ।
सिद्धान्तहरू।
यो हामीले जुन सिद्धान्त लिएर अगाडि बढिरहेका छौँ, यसरी अगाडि बढिरहँदाखेरि पक्कै पनि यसको रिफ्लेक्सन भनेको आउने भनेको बच्चा बच्चीमै हो। यो विद्यार्थी यहाँबाट 10 कक्षा 12 कक्षा पास भएर जाँदै गर्दा त्यो विद्यार्थी चाहिँ अन्यत्र विद्यालयबाट आउने विद्यार्थीभन्दा यस विद्यालयबाट जाने विद्यार्थीको गुणमा, रूपमा, व्यवहारमा, चरित्रमा फरकपन देखिन्छ भन्ने हामीलाई विश्वास छ।
हुन्छ मधु सर, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद छ।
ल, यहाँहरूले पनि यस मलाई अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मा अवस्थित न्यू इन्भारमेन्ट अङ्ग्रेजी माध्यमिक विद्यालयको पछिल्लो अवस्था, विद्यार्थीहरूलाई कसरी सिकाइ हुन्छ र यहाँभित्र आउँदै गर्दा विद्यार्थीले के पाउँछ, के प्राप्त गर्छ, शिक्षामा के कुरा सिकाउँछौँ र व्यवहारिक कक्षा चाहिँ कसरी सञ्चालन भएका छन्, यही विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आज हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्थ्यो यस विद्यालयका प्राचार्य मधु प्रकाश ज्ञवाली। उहाँलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद दिँदै हामीलाई टेलिभिजन मार्फत हेर्ने, सामाजिक सञ्जाल मार्फत हेर्ने र रेडियो मार्फत सुन्ने सम्पूर्णलाई धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।